अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले फ्रेन्च फ्राई र यसको साथमा व्हाइट बटर सस पनि बनाइरहेको छु। अब म फ्रेन्च फ्राईको लागि दुईटा आलुलाई फिङ्गर कटमा कट गरिसकेको छु। यसलाई म दुई तीन चोटिसम्म यसरी माडी माडी चिसो पानीमा धुनेछु। यसो गर्नाले आलुबाट निस्किने माड सबै जान्छ अनि फ्रेन्च फ्राई क्रिस्पी बनिन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहोला अनि लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यसरी माडी माडी चारचोटि मैले चिसो पानीमा यो आलुहरूलाई धोइसकेँ। अब म यसलाई उमाल्नेछु। यसरी उमाल्नको लागि मैले यहाँ पानी बसाइसकेको छु। पानीमा अब म नुन राख्दैछु 1 चम्चा। यो पानी चाहिँ मैले आलु डुबेर आलुभन्दा डबल माथि आउने जति पानी राखेको छु। अब म यसमा आलु राख्दैछु। बिस्तारै बिस्तारै सबै आलुलाई म एकैचोटि राख्दैछु। यसरी म यो आलुलाई सबै राखिसकेपछि बोइल गर्नेछु 2 मिनटसम्म। यसलाई हाफ बोइल गर्नुपर्छ, त्यसपछि फेरि यसलाई म पानीबाट निकाल्नेछु। आलुलाई धेरै बेर पकाउनु हुँदैन, नत्र भने फेरि यो क्रिस्पी पनि हुँदैन अनि यो भाँचिने सम्भावना पनि त्यत्तिकै हुन्छ। त्यसैले अब यो 2 मिनट भइसक्यो, यसलाई म निकाल्दैछु एउटा छान्नीमा। यसले गर्दा आलुमा रहेको अलिअलि पानी पनि तर्किन्छ। ल, यसरी मैले सबै आलु निकालिसकेँ। अब म यसलाई एकैछिन सेलाउन दिन्छु अनि यसमा म कर्नफ्लोर एड गर्छु। अब म यसमा 3 चम्चा कर्नफ्लोर एड गर्दैछु। आवश्यकता अनुसार यसलाई थपघट गर्न सकिन्छ। यसले हाम्रो फ्रेन्च फ्राईलाई क्रिस्पी बनाउँछ। अब यसलाई म हातैले सबैतिर मिक्स गर्नेछु अनि राम्ररी कर्नफ्लोरको कोटिङ गर्नेछु यो आलुहरूमा। यसरी सबै आलुहरूलाई म बिस्तारै बिस्तारै हातले नै कोटिङ गर्नेछु नभाँचिकन। यसरी यो सबैतिर भइसकेको छ। अब म यसलाई अब फ्राई गर्नेछु। यसरी मैले यहाँ आधा लिटर तेल तताएको छु र यसमा मैले एउटा एउटा गर्दै राखेर यसरी हाई फ्लेममा फ्राई गर्दैछु। सुरुमा हामीले हाई फ्लेममै राख्नुपर्छ अनि बिस्तारै एकछिनपछि यसलाई मिडियम फ्लेममा राख्नुपर्छ। यो अब तयार भइसक्यो, योभन्दा धेरै राख्नु हुँदैन, फेरि डढ्छ। त्यसैले म यसलाई अब निकाल्दैछु। यसलाई यति बेला हामीले मिडियम फ्लेममा राख्नुपर्छ, तर फेरि अर्को लट हामी काँचो राख्दाखेरि फेरि फ्लेमलाई हाई गर्नुपर्छ। बच्चाहरूलाई एकदमै मनपर्ने यो फ्रेन्च फ्राई हामीले फ्रोजन ल्याएर बनाएर दिनुभन्दाखेरि घरमै यसरी बनाएर दिँदाखेरि एकदमै ताजा पनि हुन्छ अनि मिठो पनि हुन्छ। यो पनि अब भइसक्यो, यसलाई पनि म निकाल्ने छु। यसरी सजिलैसँग हामीले फ्रेन्च फ्राई घरमै बनाउन सक्छौँ अनि तातो तातो बच्चाहरूलाई दिन सक्छौँ। हामीले यसको लागि ससहरू पनि विभिन्न तरिकाले बनाउन सक्छौँ। आज चाहिँ म यहाँ व्हाइट बटर सस बनाउन गइरहेको छु। यसको लागि मैले प्यानमा एक टुक्रा बटर लिएको छु अनि 1 चम्चा आधा कर्नफ्लोर। यसको सट्टा हामीले मैदा पनि लिन सक्छौँ। यसलाई म एकछिन फ्राई गर्छु। यसलाई धेरै ब्राउन भइन्जेल फ्राई गर्नु पर्दैन, एकैछिन भुटेपछि पुग्छ। अब म यसमा मिल्क एड गर्दैछु 1 कप। यो मिल्कलाई चाहिँ एकैचोटि राख्नु हुँदैन, बिस्तारै बिस्तारै राख्दै चलाउँदै यसरी कन्टिन्युसली चलाइराख्नुपर्छ अनि थोरै थोरै गरेर हामीले मिल्क एड गर्नुपर्छ। हामीले यसरी बिस्तारै बिस्तारै यसलाई चलाइराख्नुपर्छ ताकि यो भित्र दाना नपरोस्। अब म यो बाँकी सबै दुधलाई पनि एड गर्दैछु। अहिले मैले यसलाई लो फ्लेममा पकाइरहेको छु। अब म यसमा स्वाद अनुसार अलिकति नुन पनि राख्दैछु। साथै चिया चम्चाको 1/4 भाग म यसमा मरिचको धुलो पनि एड गर्दैछु। यसरी बिस्तारै बिस्तारै चलाउँदै यसलाई पकाइराख्नुपर्छ एकछिनसम्म। अब म यसमा चिली फ्लेक्स पनि अलिकति एड गर्दैछु। यसमा अब म फेरि चिली सस पनि म हाफ टी स्पुन एड गर्दैछु। यसरी बनाएको व्हाइट बटर सस अलिकति पिरो पिरो फ्रेन्च फ्राईसँग खान एकदमै मिठो हुन्छ साथीहरू। अब म यसमा चिज एड गर्दैछु। चिज चाहिँ मैले आधा कचौरा करेसोमा कोरेर राखेको छु। यसलाई म राखेर अब बिस्तारै बिस्तारै चलाउने छु। यो चिजहरू सबै मजाले मेल्ट भइन्जेलसम्म यसलाई म लो फ्लेममा पकाइराख्ने छु। यसरी नै यसरी बनाएको बटर व्हाइट सस हामीले ब्रेडमा, पास्तामा, नुडल्समा पनि राखेर खान सक्छौँ। अझै म यसलाई अरू 1 मिनटसम्म यसरी नै पकाइराख्नेछु। यसलाई दाना नपरोस् भनेर म यसलाई यसरी चलाइराख्नेछु अनि चिजहरू पनि राम्रोसँग मेल्ट होस् भनेर यसलाई एकछिनसम्म पकाइराख्नेछु। ल, अब यो मोटामोटी तयार भइसकेको छ। यी मजाले बाक्लो भइसकेको छ, निकै बाक्लो भइसकेको छ, मजाले पाकेको छ, दानाहरू पनि बसेको छैन अनि यो चिजहरू पनि सबै मेल्ट भइसकेको छ। अब म यसलाई एउटा कचौरामा खनाउने छु। ल हेर्नुहोस् त, यो बटर व्हाइट सस एकदमै पर्फेक्ट भएको छ, बाक्लो पनि ठिक्कको भएको छ। अब यसमा हामीले फ्रेन्च फ्राई चोबेर खाँदा एकदमै मिठो हुन्छ। यसरी नै तपाईहरूले पनि फ्रेन्च फ्राइजसँग व्हाइट बटर सस पनि अवश्य बनाउनुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यसले आउँदा दिनहरूमा अझै राम्रा राम्रा भिडियोहरू बनाउन मोटिभेट गर्छ। Thank you for watching.